दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। जे हुन्छ नेपालमै हुन्छ। धरानका लोकप्रिय मेयर हर्कराज राई र सन्जिता धमला बीच एक प्रकारको जुहारी नै चलेको थियो। त्यो सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। त्यो विषयवस्तुहरू मैले भनिरहन पर्दैन, तपाईहरूले उहाँहरूको दुवैजनाको स्ट्याटसबाट र त्यस्तै गरेर प्रत्यक्ष प्रसारण फेसबुक लाइभ मार्फत थाहा पाइसक्नु भएको छ। आज भने मैले भन्न खोजेको विषय र उठाउन खोजेको विषय के हो मात्रै भन्दाखेरि सन्जिता धमला र हर्क साम्पाङको विवादमा जनताहरूको प्रतिक्रिया के छ, उहाँहरूले के कस्तो कमेन्टहरू गर्नुभएको छ, हो त्यो कमेन्ट आज राख्न चाहन्छौँ। अब म पढेर सुनाउन चाहन्छु। साम्पाङको जुन उहाँको स्ट्याटसको मुनि एउटा कमेन्ट रहेको छ, सरू लिङदेन गुरुङ लेख्नुहुन्छ। उहाँले लेख्नु भएको के छ भने, तपाई पनि खासै कडा मान्छे चाहिँ होइन रहेछ, हिजो त्यो धमला हो कि डट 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 भन्ने मान्छेलाई दुई झापट दिनुभएको भए हुन्थ्यो, यस्ता पत्रकार भनेर अलिकति उहाँले आफ्नो भाषा अलिकति खतरनाक लेख्नु भएको छ। त्यसलाई मैले त्यति पढ्न चाहिनँ। यस्तो गर्नु पर्थ्यो भाइरल हुनको लागि पत्रकारले फल्ना भनेर चाहिँ सरू लिङदेनजीले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। प्रतिक्रियाको लागि धन्यवाद। उहाँले आफ्नो स्वतन्त्र विचार राख्नु भएको छ। त्यस्तै गरेर श्रेष्ठ काले अनमोल उहाँले लेख्नु भएको छ, तिल जस्तो कुरालाई पहाड जस्तो बनाउनु भयो, आफैले आफ्नो पद र हैसियत हेरौँ अनि आफ्नो पद हैसियत र मर्यादा भुलेर तल्लो स्तरको तल्लो तहमा आएर विवाद गरेको पटक्कै सुहाएन। हिजो धमला बहिनीले के भनिन् कसैलाई थाहा थिएन, तर मेयर साहब आफैले कुरा विवाद बनाएर भाइरल बनाएर आफ्नो कद सानो बनाउनु भएको छ। धमला बहिनीको स्ट्याटस र भनाइ लिएर यसरी प्रहरी प्रशासन लगाएर बोली बन्द गर्छु भन्ने हरकत यो शासन व्यवस्थामा सुहाउने कुरो होइन। हर्क साम्पाङलाई चाहिँ मेन्सन गरेर लेख्नु भएको छ। समाज हो, सबैले सबैलाई मन पराउँदैनन् र पर्दैन, पक्ष विपक्षमा बहस भइरहन्छ। मेयर साहब जस्तै शासक भइदिएको भए मुकुन्द घिमिरे जीवनभर जेलमै हुन्थ्यो होला, पद मर्यादाको ख्याल गरौँ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। श्रेष्ठ काले अनमोलले एकदमै मिठो कमेन्ट लेख्नु भएको छ। कम्तीमा पनि मेयर साहबलाई कस्तो खालको सल्लाह सुझाव दिनुभएको छ भने आफ्नो पद आफ्नो मान मर्यादा चाहिँ ख्याल गर्नुहोला, तपाईँको चाहिँ अलिकति अराजक शैली चाहिँ बढी भयो भनेर चाहिँ श्रेष्ठ काले अनमोल सरले लेख्नु भएको छ। अर्को एउटा कमेन्ट आएको छ, ठुली चन्द्रकला राईले लेख्नुहुन्छ, यस्ता छाडा प्रवृत्ति भएकालाई चलाउनै पर्छ मेयर हर्कज्यू। साम्पाङको त सम्मान गर्न सकेन, तर धरान उपमहानगरपालिकाको कुर्सीमा बस्ने व्यक्तिको कार्यकक्षमा त्यो तरिका बोलिन्छ, त्यही बोल्ने नैतिकता नागरिक बनाउँदा घुस खायो भन्ने अनि प्रमाण चाहिँ देखाउन नसक्ने, गाउँबाट पढ्न आएको चेलीहरूमाथि यौन धन्दाको आरोप लाउने यस्तालाई धरानबाट लखेट्नुपर्छ। बिहार कट्ने गरी 10 रुपियाँको कर उठाउँदा पनि हस्ताक्षर जम्मा पार्दै भानु चोकमा विकास विरोधी धरानको लागि क्यान्सर नै हो भनेर चाहिँ उहाँले ठुली चन्द्रकला राईले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। उहाँलाई पनि आफ्नो स्वतन्त्र विचारको लागि धन्यवाद दिन चाहन्छु। गणेश आले मगरले लेख्नु भएको छ, सार्वजनिक सुनवाई र सुशासनको अधिकार खोज्दा विगतका सङ्घर्ष हर्क साम्पाङलाई गलत्याएर सुशासनको अनुभूति दिलाउन खोज्दा हिजो मेयर विरुद्ध विवेकशील गुमेको व्यवहार गर्नु बीचको फरक हरेक सभ्य नागरिकले मनन गर्नेछन्। फेसबुक स्ट्याटस र प्रत्यक्ष व्यवहारबीच मेयरको धारणा प्रष्ट छ। भिडियो हेर्दा जनप्रतिनिधिहरूले मुक्का हानेको घटना सम्झना आइदियो। राईको छोरो भए पनि सार्वजनिक विषयमा मेयर स्पष्ट छन् भनेर उहाँले गणेश आले मगरले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। सुधा गुरुङ लेख्नुहुन्छ, के को पत्रकार हो, मेयरज्यूको कार्यालयमा व्यक्तिगत रूपमा हमला गर्ने मनाशय भएका तरिकाले बोलेको छ, यसलाई यसरी बोल्ने अधिकार छैन, झुटो बोलेको हो भने प्रष्ट छ, बिग्रेको मानसिकता भएकोलाई चरित्र हत्या त्यसैले आफै गरेका छन्। डट डट भित्र अलिकति केही अपाच्य शब्दहरू लेख्नु भएको छ, मैले त्यो पढ्न चाहिनँ। कर तिरेको छ सरकारलाई, कर्मचारी हो भन्दैमा तैँले कसैले पनि पदीय हैसियतमा बसेको व्यक्तिलाई कार्यालयको मर्यादा नराखी अनुशासितहीन तरिकाले बिना प्रमाण।
आरोप अपमान गर्नु पाउँदैन, खबरदार भनेर उहाँले लेख्नु भएको छ। अनि अलिकति उहाँले डट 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 मात्रै भने, त्यो तपाईँले मैले कमेन्ट राखिदिएको छु, त्यो पढ्नु होला। जुन सुधा गुरुङजीले लेख्नु भएको केही कुराहरू मैले पढ्न चाहिनँ। अति गर्नु, अत्याचार नगर्नु, सहनुको पनि सीमा हुँदैछ। एउटा स्वतन्त्र मेयरले चाहे केही हदसम्मको कारवाही गर्न सक्छ। काठमाडौँको उदाहरण हेर्नु, दायराको नसिका भनेर चाहिँ उहाँले कमेन्ट लेख्नु भएको छ। त्यस्तै गरेर मेयरज्यू सबै मिलेर हातेमालो गरी बाँच्नु र फल्नुपर्छ। धरान धराने भन्ने सोचले जोगिएका छन्, हेका रहोस् यो धरानको माटोमा बोझ गति छाडा डट डट डटलाई कारवाही हुनुपर्छ, कारवाही होस् भनेर चाहिँ सुधा गुरुङले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। दर्शक महानुभावहरू, स्वतन्त्र नागरिक अथवा स्वतन्त्र नेपाली समाजले आफ्नो प्रतिक्रियाहरू राख्न पाउनुहुन्छ। मैले त्यो डट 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 चाहिँ किन भने भन्दाखेरि कतिपय ती शब्दहरू चाहिँ अलिकति पाच्य थिएन, अलिकति रफ शब्दहरू भएको कारणले मैले पुरा पढिनँ। अब अर्को सन्जिता धमलाजीकै स्ट्याटसमा आएको म कमेन्टहरू म तपाईँहरूलाई सुनाउने छु। चाहिँ उहाँको स्ट्याटस अथवा उहाँको लाइभ मुनि आएका कमेन्टहरू छन्। यो चाहिँ योभन्दा अगाडिको चाहिँ मेयर हर्क साङपाङको स्ट्याटस मुनि आएको कमेन्ट हो। यो चाहिँ सन्जिता धमलाजीको उहाँको स्ट्याटस र उहाँको फेसबुक लाइभको मुनि आएको प्रतिक्रियाहरू म राख्न गइरहेको छु। मुन्दुम्बी शक्ति केन्द्र खुवालुङ भनेर उहाँले आफ्नो नाम राख्नु भएको छ, उहाँको परिचय त्यति नै छ। नानी दुईवटा स्ट्याटसले मेरो बेइज्जत र चरित्र हत्या भयो भनेर भन्छौ भने तिमीले पहाडी भेगमा दिदी बहिनीहरू धरानमा आएर देह व्यापार गर्छन् भनेर कुन आधारमा भनेको हो? पहाडका सारा दिदी बहिनीहरूलाई यसरी चरित्र हत्या गर्ने अधिकार कसले दियो भनेर उहाँले प्रश्नवाचक चिन्ह राख्नु भएको छ, मुन्दुम्बी शक्ति केन्द्र खुवालुङ भनेर। यो पनि अलिकति एकदमै गम्भीर विषय हो, उहाँले आफ्नो स्वतन्त्र विचार राख्नु भएको छ। त्यस्तै गरेर अर्को कमेन्ट प्राप्त भएको छ, भुवन साम्पाङ राईले लेख्नु भएको छ, बहिनी तिम्रो शैली राम्रो भएन, यही मुद्दा मलाई अनि नम्र तरिकाले प्रस्तुत गरेको भए यस्तो घटना हुने थिएन। तिमीले मेयरसँग बोल्ने ढङ्ग यस्तै नै हो, तिमी त एक यसरी बोलिरहेको छौ कि आफ्नो बुढालाई थर्काए जस्तो गरेको छौ भन्छौ, अनि यसरी प्रस्तुत हुँदा कतिसम्म जायज होला भनेर चाहिँ भुवन साम्पाङ राईले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। नरेश लिम्बू लेख्नुहुन्छ, हुन्छ जुनै नगरमा पनि हुन्छ, तर अरू नगरमा तिमी जस्तो नगर प्रमुखको कार्यालयमा दादागिरी देखाउँदैनन्। तिम्रो व्यक्तिगत रिसिबी छ भने अर्कै कुरा हो, तर देश र जनताको लागि मरिहत्ते गर्ने मेयरलाई खेदो खन्न बन्द गर सक्छौ भने स्वतन्त्र पत्रकारिता गरेर देखाऊ भनेर चाहिँ नरेश लिम्बूले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर अर्को प्रतिक्रिया आएको छ, रेखा छेत्री लेख्नुहुन्छ, तिम्रो शैली र तौर तरिका हेर्दा न्यु खोज्न मात्रै गएको बुझियो, हर्क मेयर कसरी कमी कमजोरी छ, तर त्यो सन्दर्भमा तिमी नै गलत देखे। म पत्रकार हुँ, आम नागरिक हुँ, आम नागरिक होइन, तिमी पत्रकारको पदमा भएको मान्छे भनेर रेखा छेत्री उहाँले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। त्यस्तै गरेर डिबी राणा मगर लेख्नुहुन्छ, नगर प्रमुखलाई मर्यादा सिकाइरहँदा तपाईँ आफूले मर्यादा आफ्नै मर्यादा चाहिँ अलिकति पनि ख्याल राख्नु भएन। पत्रकारको नाममा तपाईँले पनि नीच हरकत किन गर्नुभयो? चित्त नबुझे विभिन्न निकायहरू छन्, तपाईँले आफ्नो न्यायका लागि निर्धक्क लड्न सक्नुहुन्छ। तपाईँले नगर प्रमुखलाई हेप्या हो कि के हो, जवाब चाहियो भनेर डिबी राणा मगरले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। त्यस्तै गरेर सन्दीप श्रेष्ठले लेख्नु भएको छ, धरानको जिम्मेवार व्यक्तिको फेसबुक के उर्दीबाट हाम्रो धरान अशान्त हुने भो। हाँडी गाउँको जात्रा त सुधार उन्मुख भइसक्यो, तर धरान भने जस्ताको त्यस्तै सानातिना कुरामा होइन, सम्पूर्ण धराने जनताको विकासको लागि सबैजना प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ है साथीहरू भनेर सन्दीप श्रेष्ठजीले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। दर्शक महानुभावहरू, हामीले के भनेका छौँ र के गर्न खोजेको हो भने हामी कसैको समर्थक पनि होइनौँ। हामी न त सन्जिता धमलाको समर्थक हो, हामी न हर्क साम्पाङको समर्थक हो। हाम्रो कर्तव्य, हाम्रो काम भनेको जस्ताको तस्तै देखाउने, जस्ताको तस्तै जनताको आवाजलाई बुलन्द गरिदिने मात्रै हो। विगतलाई फर्केर हेर्ने हो भने हर्क साम्पाङ पनि मेयरको कार्यकक्षबाटै ठेलिएर निकालिएको दृश्यहरू तपाईले प्रष्ट देख्नु भएको छ। हिजोको दृश्य पनि सेम त्यही नै भएको थियो। तर कम्तीमा आम नागरिकको, आम जनताहरूको प्रतिक्रियाहरू पढिरहँदाखेरि, हामीले कमेन्ट बक्समा लिइरहँदाखेरि कम्तीमा मेयर जस्तो एउटा गरिमामय पदमा बसेका एउटा नगर प्रमुखलाई गर्ने व्यवहार चाहिँ त्यति धेरै सभ्य भएन। तपाईँ आफै एउटा पत्रकार भएर पत्रकारको मर्यादाभित्र बसेर काम गरेको भए राम्रो हुन्थ्यो, एउटा सम्बन्धित निकायमा गएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ धेरैभन्दा धेरै जनताहरूको प्रतिक्रिया आएको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा, तपाईको स्वतन्त्र विचार फेरि पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ समाचारहरू तपाईको माझमा लिएर आउनेछौँ भन्दै यो अपडेटबाट म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्कार।